यो सौगात तथा विदाई समारोहमा अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, रत्ननगर नगरपालिकाका भर्खरै आउनुभएका कार्यकारी अधिकृतज्यू, मसँग 11 महिनासम्म चाहिँ सहकार्य गरेर चाहिँ आउनुभएका सम्पूर्ण राजनीतिक दलका साथीहरू, डिएसपी साहब, त्यसपछि पत्रकार बन्धुहरू, अन्य विभिन्न सङ्घ संस्थाबाट चाहिँ प्रतिनिधित्व गर्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र साँच्चीकै मलाई यो स्थानसम्म ल्याउनको लागि चाहिँ विभिन्न ठाउँमा विभिन्न प्रकारले काँध थापेर सहयोग गर्नुहुने सम्पूर्ण मेरा कर्मचारी साथीहरूप्रति म हार्दिक आभार र नमस्कार प्रकट गराउन चाहन्छु। धेरै कुरो भन्ने मन थियो तपाईँहरू समक्ष, धेरै कुरो सोचेको थिएँ, केही कुरो टिपेर पनि राखेको थिएँ, तर अहिले तपाईँहरूले जुन प्रकारले विदाई गर्नुभयो, जुन प्रकारले मलाई चाहिँ भावना साट्नुभयो र मलाई चाहिँ भावुक बनाउनु भयो, मैले मेरो मानसपटलबाट धेरै कुराहरू मैले चाहिँ गुमाएँ। त्यस कारणले गर्दाखेरि आज मैले जे कुरा अनुभव गरिरहेको छु, मेरो चाहिँ अनुहारले जे भनेको छ त्यही नै सबै कुरो हो। मैले आज तपाईँहरूसँग शब्दमा चाहिँ धेरै कुराहरू व्यक्त गर्न सक्दिनँ, तैपनि कर्मचारी भएर जाँदा जाँदै दुई चार शब्द बोल्नुपर्ने सरुवा भयो। धेरै साथीहरूले म आफैले पनि चाहिँ असहज रूपमा चाहिँ लिएको थिएँ, तर पछि बुझ्दै गइसकेपछि, सम्झिँदै गइसके पछाडि यो एउटा सहज प्रक्रिया हो, सामान्य प्रक्रिया हो भनेर चाहिँ मैले लिएको छु। सामान्यतया कर्मचारीको जीवनमा सरुवा र बढुवा भनेको एउटै साइकलको दुईटा पाङ्रा हुन्। अनि यो सरुवाको चाहिँ साइकलको सरुवाको चक्र चाहिँ अलिक छिटो चाहिँ घुम्दो रहेछ, बढुवाको चक्र अलिक ढिलो घुम्दो रहेछ। त्यसमा पनि मेरो आफ्नो जीवनमा चाहिँ यो सरुवाको चक्र धेरै छिटो घुम्यो, 5 नम्बर गियरमा घुमे जस्तो छ। 6 वर्ष भयो मेरो चाहिँ निजामती सेवामा प्रवेश गरेको। सुरुवातमा बैतडी जिल्लामा 8 महिना मात्रै चाहिँ बस्ने चाहिँ अवसर प्राप्त भयो। त्यसपछि कपिलवस्तु जिल्लामा अलि लामै समय बस्न पाएँ, लगभग 3.5 वर्ष बस्न पाएँ। त्यस पछाडि बन्दीपुर गएँ, बन्दीपुरमा पनि 9 महिना, त्यसपछि फेरि हुलाक सेवा विभागमा गएँ, त्यसपछि 9 महिना। अनि यहाँ आइसकेपछि त्यो 9 महिनासँग मलाई निकै डर लागेको थियो। यहाँ आइसकेपछि 9 महिनामा सरुवा हुन्छ कि भन्ने डर लागिरहेको थियो। त्यो 9 महिनाको खड्को काट्यो भनेको त 11 महिना नपुग्ने नभए झलकमै सरुवा भयो। त्यस कारणले गर्दाखेरि यो यसरी छोटो छोटो समयमा चाहिँ सरुवा भइराख्दाखेरि आफूले पनि केही गरेर देखाउन नसक्ने, आफूले अनि त्यस पछाडि गएर संस्थालाई पनि अर्गनाइजेसनलाई पनि चाहिँ उतार चढाव आउने धेरै कुराहरूमा असर पार्दो रहेछ। त्यस कारण यो अहिलेको चाहिँ सरुवाप्रति वास्तवमा त्यति सहज छैन, मैले पनि त्यति सहज लिएको छैन। अस्ति दुई चार हप्ता अगाडि चाहिँ हामीले यहाँ एउटा कुरा भन्ने गर्थ्यौँ। रतनगरमा एउटा शब्द चाहिँ एकदम चाहिँ प्रचारमा आएको थियो, बादल वर्षा भयो भनेर चाहिँ प्रचारमा आएको थियो। त्यो बादल वर्षा हुँदाखेरि चाहिँ हाम्रा धेरै कुराहरू भए। रत्नगरमा चाहिँ कभर्ड हल बन्ने भयो, त्यस पछाडि धेरै ठाउँमा सामुदायिक भवन बन्ने भयो, कतै चाहिँ के भन्छ रोडहरू पिच हुने भयो, कतै चाहिँ वातावरण मैत्री कार्यक्रम हुने भयो, धेरै राम्रा राम्रा काम भयो। त्यसको केही दिन अगाडि केही दिन लगत्तै चाहिँ फेरि सरुवाको वर्षा भयो। सरुवाको वर्षासँगै म चिप्ली त चिप्लेर देवदह गएँ। अनि त्यहाँबाट चाहिँ बिस्तार बिस्तार चाहिँ अलिकति दुःख गरेर उठेर चाहिँ अहिले म चाहिँ शुक्लागण्डकी नगरपालिका, तनहुँ जिल्लाको एउटा नगरपालिका हो, त्यहाँ चाहिँ पुग्ने प्रयास गरेको छु। जाँदा जाँदै मैले भन्नुपर्छ, यत्रो समयमा के के काम गरियो त, अब के के काम गर्नुपर्ने छ त भन्दा यी धेरै कुराहरू छन्। वास्तवमा एकजना विद्वानले भन्नुहुन्थ्यो, ठुलो काम गर्छु भनेर भन्नै पर्दैन अरे, होइन अझ ठुलो घर बनाउँछु भनेर भन्नै पर्दैन अरे, ठुलो घर बनाउनुहोस्, दुनियाँले यसै भन्छन् फलानाले ठुलो घर बनाएछ भनेर। त्यस कारण आजको यो चाहिँ दिनमा मैले के गरेँ, के ठुलो काम गरेँ, के राम्रो काम गरेँ भनेर म केही पनि भन्दिनँ, किनभने जो जो साथीहरू यहाँ हुनुहुन्छ सबैजना साथीहरूलाई त्यो थाहा छ कि हामीले के के गर्न सक्यौँ र के गर्न सकेनौँ भन्ने कुरो थाहा भएको कारणले मैले यो काम गरेँ भनेर चाहिँ व्याख्या गरिराख्नु चाहिँ जरुरी मैले देख्दिनँ। अघि नै सीताराम दाईले भनिसक्नु भएको छ, यस्तो धेरै चाहिँ आउटपुटै देखिने तरिकाले हामी केही गर्न नसके पनि एउटा सिस्टम बनाएर लाने क्रममा सबैलाई हातेमालो गर्ने सन्दर्भमा सबैसँग समन्वय गर्ने सन्दर्भमा हामीले चाहिँ सन्तोषपूर्ण काम गरेका छौँ। केही कुरा अधुरा छन्, जाँदा जाँदै धेरै अप्ठ्यारो धेरै कुराहरू अधुरो छोडेर जानुपर्ने अवस्था छ। यो चाहिँ सरुवा विशेष गरेर चाहिँ सामान्यतः नेपाल सरकारको नियमअनुसार असार साउनमा हुने सरुवा यो चैत महिनामा भएको कारणले गर्दाखेरि विकासका गतिविधिहरू सुरु नै नभएका र विकासका गतिविधिहरू भर्खर सुरु हुन लागेको अवस्थामा सरुवा भएको कारणले धेरै कुराहरू चाहिँ अधुरो छन्।
सुरुमै म चाहिँ रत्ननगर नगरपालिका आउँदाखेरि मैले निकै प्रयास गरेको, मैले भनेको र चाहिँ सबैलाई चाहिँ त्यो गर्न खोजेको चाहिँ के थियो भने एउटा पर्यटक गुरु योजना बनाएर रत्ननगरको चाहिँ एउटा पर्यटकीय विकासमा जोड दिनुपर्छ भनेर हामीले धेरै प्रयास गऱ्यौँ र अहिले अन्तिममा फाइनली त्यसलाई बजेटसहित अगाडि बढेको छ। त्यो पर्यटन गुरु योजना बनाएर चाहिँ अगाडि बढ्ने मेरो ठुलो इच्छा थियो, त्यो अधुरै भएको छ। त्यस्तै पर्यटन गुरु योजना मात्रै होइन, नेपाल रत्ननगरको बृहत्तर चाहिँ कम्प्रिहेन्सिभ टाउन डेभलपमेन्ट प्लान बनाएर अब 20 वर्ष पछाडि रत्ननगर कस्तो बनाउने भन्ने चाहिँ एउटा चाहिँ डकुमेन्ट तयार गर्नु मन थियो। त्यो पनि चाहिँ प्रक्रिया अगाडि बढिसकेको छ, टेन्डर भइसकेको छ, अब चाहिँ काम हुन्छ। तर त्यो ठ्याक्कै रिपोर्ट प्राप्त गर्ने त्यो काम पनि मेरो जीवनमा अधुरै रहेको छ। त्यस्तै हामीले रत्ननगरबाट नमुना सडक निर्माण गर्दैछौँ। नेपाल सरकारको चाहिँ हरेक नगरपालिकाभित्र एउटा नमुना सडक बनाउने, ताकि बाँकी सडकहरू जति बन्छन् त्यो सडकलाई चाहिँ एउटा मापदण्डको रूपमा त्यो सडकलाई नमुनाको रूपमा लिएर अरूलाई चाहिँ अरूमा पनि त्यस्तै प्रकारको बनाउने भनेर एउटा ठुलो सडकको योजना गरेको थियो। त्यो सडक बनाएर देखाउने इच्छा थियो, त्यो जिम्मेवारी प्रकाशजीले चाहिँ कम्प्लिट गर्नुहुन्छ। अहिलेलाई मेरो लागि पनि त अधुरै भएको छ। हामीले आउँदा आउँदै रत्ननगर नगरपालिकामा एउटा वडालाई वातावरण मैत्री वडा घोषणा गऱ्यौँ र 6वटा वडालाई बाल श्रम मुक्त चाहिँ वडा 6वटा टोललाई बाल श्रम मुक्त टोल घोषणा गऱ्यौँ। इच्छा थियो दुईटा कम्तीमा दुईटा चाहिँ थप योजनाहरूमा दुईटा थप वडाहरूलाई चाहिँ वातावरण मैत्री वडा चाहिँ घोषणा गर्ने चाहिँ साह्रो इच्छा थियो। बाँकी केही टोलहरूलाई चाहिँ बाल श्रम मुक्त टोल घोषणा गर्ने चाहिँ ठुलो इच्छा थियो। खास गरी भन्ने हो भने वातावरण मैत्री वडा घोषणा गर्ने क्रममा यो बिचमा हाम्रो सन्ध्याजी आफ्नै जीवनलाई वातावरण मैत्री बनाउनुतिर चाहिँ व्यस्त हुनुभयो, त कारणले केही काम गर्न सकिएन है। अब साँडै नै त्यो वातावरण मैत्री घोषणा गर्ने चाहिँ जुन मेरो इच्छा छ तपाईँको चाहिँ काममा छ, त्यो तपाईँले अगाडि बढाउनु होला, छिटोभन्दा छिटो गर्नु होला। र बाल श्रम मुक्त चाहिँ घोषणा गर्ने क्रममा पुष्पजीले धेरै चाहिँ साथ दिनुहोला। यो रत्ननगर नगरपालिकामा चाँडै नै मेयर, उपमेयर लगायत जनप्रतिनिधिहरूलाई स्वागत गर्ने कत्रो तीव्र इच्छा थियो। उहाँहरूलाई चाहिँ नयाँ बन्ने भवनमा स्वागत गर्ने भनेर हामीले कत्रो डिजाइन गरेका थियौँ। यहाँ मेयरको गाडी कतापट्टि बस्ने, कार्यकारीको गाडी कतापट्टि बस्ने, उपमेयरहरू कतातिर बस्ने, वडाध्यक्षहरू कतातिर बस्ने भनेर एउटा सेटिङ हामीले डिजाइनै तयार गरेका छौँ। त्यो डिजाइनको सुरुवात प्रकाशजीले गर्नुभएको छ, अलिकति स्लो भएको छ, शङ्करजी त्यसमा साथ दिनु होला, त्यो पनि मेरो सपना अधुरै भएको छ। त्यो डिजाइन कस्तो छ भने बरु तपाईँहरूले एउटा सूचना पटमा राख्नुभयो भने अरू साथीहरूले त्यसमा फिडब्याक दिन सक्छन्। धेरै हाम्रो कर्मचारी साथीहरूले राम्रो काम गरे बापत चाहिँ नेपाल सरकारबाट चाहिँ 1 लाख रुपियाँ चाहिँ पुरस्कार पाउनु भएको थियो। त्यो पुरस्कारको पैसाको राशि हामीले पिकनिक गरेर पनि चाहिँ सिद्धाउन सक्थ्यौँ, जे गरेर पनि सिद्धाउन सक्थ्यौँ। तर यस रत्ननगर नगरपालिकामा एउटा क्यान्टिन साह्रो जरुरी छ, साथीहरूले चाहिँ खाजा खान पाउने अवस्था छैन भनेर त्यो पैसा खर्च गरेर क्यान्टिन बनाएका थियौँ। क्यान्टिनमा बसेर एक कप चिया खाने इच्छा थियो, त्यो पनि अधुरै रह्यो। होइन साथीहरू, जिन्दगीमा चाहिँ खेलकुदको निकै महत्त्वपूर्ण हुन्छ र चाहिँ मान्छे चाहिँ स्वस्थ रहनुपर्छ भन्ने मान्यता व्यवहारित नगरपालिकाभित्र कम्तीमा एउटा ब्याडमिन्टन कोर्ट हुनुपर्छ भनेर त प्रयास गऱ्यौँ। प्रयास गर्दा गर्दै कम्तीमा एउटा गेम पनि खेल्यो भने त्यो पनि प्रकाशजीले गरिदिनु भयो है। धेरै कुराहरू अधुरो छोडेर जानुपर्ने अवस्था छ, किनभने यो चाहिँ सरुवाको चाहिँ बिच एकदम एकदम अलिकति बिचको ठाउँमा बसेर चाहिँ सरुवा बिचको ठाउँमा सरुवा भएको कारणले धेरै कुराहरू अधुरो छोडेका छन्, त्यो हुनु परेको छ। त्यस कारणले मेरा साथीहरू जसले हिजो मलाई 11 महिना 17 दिनसम्म साथ दिएर चाहिँ यहाँसम्म ल्याउनु भयो, बाँकी दिनहरूमा पनि यी मेरा सपनाहरू भनेको हजुरहरूका सपनाहरू हुन्, हजुरहरूका सपना भनेको रत्ननगरवासीहरूको सपना हुन्। ती सपना पुरा चाहिँ गर्न तपाईँहरूले फेरि पनि सकारात्मक रूप खेल्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। जाँदा जाँदै मैले 11 चैतको 25 गते यहाँ हाजिर भएको, आज चाहिँ चैतको कति 12 गते होइन 13 गते, लगभग 11 महिना चाहिँ 16-17 दिन चाहिँ म यहाँ यस नगरपालिकामा बिताइराख्दाखेरि सबै साथीहरूबाट आफ्नो ठाउँबाट राम्रो चाहिँ साथ पाएको छु। त्यो चाहे किन चाहिँ सरसफाइ गर्ने चाहिँ केही कर्मचारी किन नहोस्, चाहे त्यो नगर प्रहरी चाहिँ किन नहोस्, चाहे त्यो चाहिँ कार्यालय सहयोगी किन नहोस्, चाहे चाहिँ खरदार, सुब्बा, प्राविधिक, अप्राविधिक सबै कर्मचारीहरूले मैले आफ्नो ठाउँबाट चाहिँ सहयोग पाएको छु। यदि त्यो सहयोग पाएको थिइनँ भने आज हामीले रत्ननगर नगरपालिकाले यस्तो सकारात्मक ढङ्गबाट चाहिँ अगाडि बढाउन सक्दैनौँ। वडा सचिव साथीहरू जो साँच्चीकै नगरपालिका मात्रै होइन देशकै सबैभन्दा फ्रन्टलाइनमा बसेर काम गर्ने कर्मचारी भनेको चाहिँ हिजो पनि वडा सचिव नै थिए, आज पनि वडा सचिव नै हुन्। अझ हिजोको चाहिँ यो स्थानीय तहमा आएको चाहिँ परिवर्तनले त अबको जिम्मा भनेको सबै कुरो वडा सचिवहरू जाँदैछ। त्यस कारण मैले वडा सचिव साथीहरूलाई पहिल्यैदेखि मैले भन्ने गरेको छु, परिवर्तित सन्दर्भमा तपाईँहरूको क्यापासिटी बिल्डअप भएन भने तपाईँहरूलाई गाह्रो पर्छ है भन्ने सन्दर्भमा हामीले केही परिवर्तन गर्न खोजेका छौँ। कम्तीमा तपाईँहरू कम्प्युटर जान्नुभएको छैन भने कम्प्युटर सिक्नुहोस्, अन्य कुरो क्यापासिटी के बिल्डअप गर्नुपर्छ गर्नुहोस्। तर अबको दिनमा चाहिँ वडा सचिव साथीहरू भनेको एकदमै पर्फेक्ट हुनुहुन्छ। वडा सचिव साथीहरूलाई पनि म चाहिँ यो सन्दर्भमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सामाजिक परिचालक साथीहरू भन्दा पनि सबै दिदीबहिनी हुनुहुन्छ कि एकजना भाइ पर्नु भएको छैन। सामाजिक परिचालक साथीहरूलाई पनि के छ भने तपाईँहरूले विशेष गरेर यो जनप्रतिनिधि नभएर चाहिँ कर्मचारी र जनता बिचको एउटा सेतुको भूमिका खेल्नको लागि जुन चाहिँ भूमिका खेल्नुभयो, तपाईँहरूको यो भूमिका साँच्चीकै चाहिँ सराहनीय छ र मलाई लाग्छ अबको केही समयसम्म तपाईँहरूको चाहिँ भूमिकाले चाहिँ अर्थ राख्छ। तपाईँहरू रहनुहुन्छ। तपाईँहरू वास्तवमा यो नगरपालिकालाई सङ्कटमा पर्दा आएका कर्मचारी हो। त्यसकारण नगरपालिकाले तपाईँहरूको गुण कहिले पनि बिर्सन हुँदैन। नगरपालिकाले मैले भन्न खोजेको नेपाल सरकारले विशेष गरेर सामाजिक परिचालकहरूले गरेको गुण, लागेको चाहिँ गुण, विशेष गरेर जनप्रतिनिधि नभएर चाहिँ जनप्रतिनिधि र कर्मचारी बिच चाहिँ भ्याकुम भएको अवस्थामा तपाईँहरूले सामाजिक परिचालन मार्फत चाहिँ त्यो काम गर्नुभएको छ। नेपाल सरकारले तपाईँहरू त्यो गुणलाई अवश्य तिर्छ र हाम्रो रत्ननगर नगरपालिकाले पनि यसलाई राम्रोसँग रेकग्नाइज गरेको छ। त्यस पछाडि अलिकति माथि जाउँ। हाम्रा शाखा प्रमुख साथीहरू प्रायः मैले देख्छु कुनै पनि शाखा प्रमुख साथीहरू चाहिँ आफ्नो फिल्डमा चाहिँ कमजोर छैनन्। तैपनि म भन्छु साथीहरू, तपाईँहरू 20 वर्ष अगाडि, 15 वर्ष अगाडि चाहिँ 10 वर्ष अगाडि काम गर्दै आउनु भएको छ। अब चाहिँ अपडेट हुनुपर्छ है। अब पनि तपाईँहरू अपडेट हुनु भएन भने समयले तपाईँलाई बिस्तारै बिस्तारै चाहिँ पछाडि लगाउँछ। अब जनताले त घरमा बसेर क्लिक गरेर तपाईँको चाहिँ खाना मगाउने चाहिँ समय आइसक्यो। अबको सहरी जनताहरू भनेको घरमा बसेर क्लिक गरेर जुत्ता मगाउने जमाना आइसक्यो। अबको चाहिँ सहरी जनता भनेको घरमा बसेर क्लिक गरेर चाहिँ मुभी हेर्ने जमाना आइसक्यो। त्यस कारणले गर्दाखेरि हामी हिजोकै संरचनामा, हिजोकै सोचमा, हिजोकै शैलीमा, हिजोकै चाहिँ क्षमतामा हुँदैन। अब हामीले क्षमता विकास गर्नुपर्छ, आफूलाई अपडेट गर्नुपर्छ, कम्तीमा हामीले आफूलाई चाहिँ जनता मैत्री बनाउनुपर्छ भनेर चाहिँ कुरा गर्छु। र त्यो चाहिँ एकदमै साथीहरूले चाहिँ त्यो प्रति लाग्नु भएको छ, त्यो प्रति चाहिँ अगाडि बढ्ने प्रयास गर्नुभएको छ। म त्यसको एकदम सकारात्मक तरिकाले सोध्छु। र जाँदा जाँदै मैले दुई तिनजना व्यक्तिहरूको विषयमा यो फोरममा चाहिँ मैले प्रशंसा गर्नै पर्ने हुन्छ, किनभने हिजो चाहिँ 20औं वर्षदेखि यो नगरपालिका स्थापना भइसके पछाडि चाहिँ यो 20औं वर्ष पार गर्दाखेरि आफ्ना जीवनको अमूल्य समयहरूमा विभिन्न आरोह अवरोह चाहिँ अवरोह खडेर यो संस्थामा चाहिँ कन्ट्रिब्युसन गर्नुभएका आदरणीय चाहिँ सीताराम पोखरेल दाई, आदरणीय प्रकाशजी, त्यस पछाडि गएर पुष्पजी, सबै सबै साथीहरू हुनुहुन्छ। तपाईँहरूले आफ्नो समयमा ठुलो चाहिँ मूल्य चुकाउनु भएको छ। अघि नै कुरा गरिसक्नु भएको छ, सामूहिक राजीनामादेखि लिएर चाहिँ कञ्चनमा बन्दुक हान्छन् भन्ने जस्ता थ्रेटमा पनि चाहिँ जुधेर काम गर्नुभएको छ। र अर्को जाँदा जाँदै अर्को सन्दर्भ पनि के छ भने साँच्चीकै सीताराम पोखरेल दाईले यो अर्गनाइजेसनमा बसेर चाहिँ 125 जनाको चाहिँ सङ्गठनलाई चाहिँ ह्यान्डल गरिराख्दाखेरि म के कुरा भन्छु भने यहाँ मात्रै होइन, हरेक अर्गनाइजेसनमा चाहिँ कार्यकारी अधिकृत भनेको निमित्त हो। त देखिहाल्नुभयो, 3-3 महिना सरुवा आउन सक्ने, 6-6 महिनामा सरुवा आउन सक्ने, एक एक महिना एक एक वर्षमा सरुवा आउन सक्ने, जतिखेर पनि सरुवा आउन सक्ने भनेपछि ऊ मान्छे निमित्त होइन। र जो मान्छे यहाँ बसेर चाहिँ निमित्तको रूपमा चाहिँ काम चलाउनुहुन्छ ऊ मान्छे प्रमुख हो। यदि उहाँले चाहिँ त्यो चाहिँ निमित्त चाहिँ सरकारले कार्यकारी नपठाइराख्दाखेरि जनताको सेवा प्रवाहलाई चाहिँ राम्रोसँग गर्न सक्नु भएन, अर्गनाइजेसन डुब्छ। त्यस कारणले उहाँले चाहिँ 20 वर्षदेखि 16 कार्यकारी लगायत 17औं कार्यकारीसँग प्रवेश गरिराख्दाखेरि जुन प्रकारको त्यो भ्याकुमलाई अघि नै मैले चाहिँ सामाजिक परिचालक बहिनीहरूको सन्दर्भमा भन्थेँ, जनता र कर्मचारी बिचको भ्याकुम तपाईँहरूले चाहिँ बिचको चाहिँ खाली ठाउँ पुरेकाले तपाईँहरू जति चाहिँ सराहनीय हुनुहुन्छ, जति महत्त्वपूर्ण हुनुहुन्छ, तपाईँहरूले चाहिँ विशेष गरेर चाहिँ यो यत्रो 16-17 जना कार्यकारीहरूको चाहिँ कहिले हुने, कहिले नहुने, कहिले बिदामा बस्ने, कहिले के गर्ने, यो बिचको ग्याप तपाईँले पूर्ति गर्नुभएको छ। त्यसको लागि तपाईँलाई लाख लाख चाहिँ धन्यवाद। र अब तपाईँ जति रहनुहुन्छ यही स्पिरिटले चाहिँ तपाईँ रहनुहोला। धेरै धेरै चाहिँ मेरो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। प्रकाशजी लगायत सम्पूर्ण शाखा प्रमुख लगायत सम्पूर्ण कर्मचारी साथीहरूलाई तपाईँहरूले गरेको भूमिकाप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि सम्झन चाहन्छु। र मुख्य कुरो चाहिँ के भने आज पनि नेपालको कर्मचारी तन्त्र भनेको यति चाहिँ क्राइसिसमा छ, यति चाहिँ अप्ठ्यारो अवस्थामा छ। तपाईँले याद गर्नुहुन्छ बजेट भाषण हुन्छ, बजेट भाषणमा चाहिँ 5%, 3 वर्षमा 15% चाहिँ तलब बढ्छ, तर जनताबाट फेस उनीहरूमा चाहिँ विरोध हुन्छ, यो कर्मचारीहरू किन तलब बढाउनु पर्यो भनेर। नेपाल संसारमै नेपालकोमा चाहिँ नेपालको कर्मचारी तन्त्र नेपालको कर्मचारी तन्त्रले प्राप्त गरेको पे भनेको संसारमै थोरै हो। तैपनि 15 वर्षमा चाहिँ 3 वर्षमा 15% बढ्छ, त्यो भनेको एक वर्षमा चाहिँ 5% बढ्ने हो। राष्ट्र ब्याङ्कले मूल्य वृद्धिको अभिवृद्धिको इन्डेक्स चाहिँ तपाईँको चाहिँ 7% 8% ल्याउँछ, तर चाहिँ सञ्जालमा चाहिँ विरोध हुन्छ। यसको कारण के हो त भन्दाखेरि जनताको हामीप्रतिको धारणा ठिक छैन, जनताको हामीप्रतिको धारणा गलत छ, अथवा हामीले जनतालाई कन्भिन्स गर्न सकेका छैनौँ कि हामी तपाईँहरूको सेवा गर्दैछौँ। र त्यही सन्दर्भमा मैले तपाईँहरूलाई भन्ने गर्थेँ, प्लिज कानुन पालनामा कडाइ गर्नुहोस्, तर तपाईँहरूले चाहिँ सेवा प्रवाह गर्ने क्रममा कम्ती हाँसेर सेवा दिनुपर्छ। कुनै कुरो हुँदैन भने हुन्न भन्न सक्नुपर्छ, के कारणले हुन्न भनेर तुरन्तै जवाफ दिन सक्नुपर्छ र नहुने कुरोलाई हाँसेर कन्भिन्स गरेर भन्न सक्नुपर्छ। र एउटा के चाहिँ मान्यता चाहिँ विकास गर्न जरुरी छ भने कर्मचारीले जनतालाई दुःख दिँदैनन् है त। हुने काम तुरुन्त हुन्छ, नहुने काम हुँदैन र नहुने काम चाहिँ भएन भने के डकुमेन्ट पुऱ्याउनु पर्छ, के काम गर्नुपर्छ भन्ने विषयमा चाहिँ जनता पनि सचेत हुनुपर्छ भन्ने प्रकारको सन्देश दिनुपर्छ जरुरी छ। यदि त्यो भएन भने हामीले हाम्रो जीवनमा अथवा हामीले यो कर्मचारी तन्त्र छोडेर गइसकेपछि हामीलाई हाकिम हुन्जेल त मान्लान्, त्यस पछाडि हामीलाई राम्रो मान्दैनन्। अर्को महत्त्वपूर्ण पाटो छ, मैले कर्मचारी तन्त्रमा हाकिम भएर चाहिँ 20 वर्ष जागिर खाएर छोडिसके पछाडि कम्तीमा मेरो छोराले पनि हाकिम हुनुपर्छ भन्ने चाहिँ सोचमा आउनु पर्यो। त्यो वर्गलाई पनि यो चाहिँ यो पेसा रेस्पेक्टेबल हो भन्ने सन्देश जानु पर्यो। त्यसको लागि पनि हामीले हाम्रो इथिक्समा चाहिँ परिवर्तन गर्नु छ। हामी कम्तीमा जनता मैत्री हुनुपर्छ, हामी चाहिँ सेवा मैत्री हुनुपर्छ, हाँस्नुपर्छ, हाँसेर सेवा दिनुपर्छ र सेवा लिएर गइसकेपछि हाँस्नुपर्छ। त्यसको एउटै मात्रै कारण हामी इमान्दार भएर काम गऱ्यो भने त्यो सम्भव छ। त्यस कारण चाहिँ हामीले हाम्रो इथिक्स चाहिँ राम्रोसँग मेन्टेन गर्न सकेन भने हाम्रो पेसाप्रति चाहिँ रेस्पेक्ट घट्दै जान्छ। हाम्रो पेसाप्रतिको रेस्पेक्ट घट्दै जानु भनेको अन्तिममा हाम्रो औचित्य नहुने हो। त्यस कारणले गर्दाखेरि हाम्रो साथीहरूले यो विषयमा धेरै काम गर्नुभएको छ, अझै पनि धेरै सुधार गर्नुपर्नेछ। म त्यसमा अब छोडेँ। अब जाँदा जाँदै चाहिँ राजनीतिक दलहरूको विषयमा कुरा गर्ने क्रममा वास्तवमै हामीले यो 11 महिनाको राजनीतिक दलहरूसँग बसाइमा मैले सकेसम्म राजनीतिक दलहरूसँग चाहिँ समन्वय गरेर काम गर्ने प्रयास गरेँ। मेरो चाहिँ पहिलेदेखिको भिजन के हो भने विकासका सन्दर्भमा, नीतिगत सन्दर्भमा, नीति निर्माण गर्ने सन्दर्भमा गहन भूमिका र डिसिसिभ भूमिका चाहिँ राजनीतिक दलकै हुनुपर्छ र हुन्छ भन्ने चाहिँ वकालत गर्दै आएर त्यो चाहिँ भइ पनि रह्यो। बिचमा केही समय चाहिँ हाम्रो चाहिँ समन्वयमा कमजोरी आएकै हो, त्यो कुरो मैले पनि स्वीकार गर्छु र मैले अहिले आएर बुझ्छु, त्यो अहिले आएर बुझ्दै गर्छु। रूपनजी यति जेन्टल हुनुहुन्छ, यति राम्रो मान्छे हुनुहुन्छ। हाम्रो बद्री दाईको त कुरा नगरौँ, गइसक्नु भयो होइन, बाबा चाहिँ भयो। यो हाम्रो सुबोधजी आँखामा हाले पनि नबिसाउने जस्तो मान्छे, यस्ता मान्छेहरूसँग समन्वय गर्न सकिएन, के के बिग्रियो के के बिग्रियो। अनि त्यो 3 महिना हाम्रो सायद राहु केतुले कतै घेरेको थियो होला होइन, छैन। अहिले सबै साथीहरू विशेष गरेर विषय विकासका सन्दर्भमा एकदमै हाम्रो सहकार्य जुटेको छ। काहीँ कुनै हामीले पनि चाहिँ एज अ चाहिँ ब्युरोक्राट्स कर्मचारीको रूपमा राजनीतिक दललाई गर्नुपर्ने सम्मान कर्मचारीको रूपमा चाहिँ अहिले हामीले ओगटिराखे पनि हामीलाई कानुन त हामीलाई जिम्मेवारी दिए पनि हामीले राजनीतिक दललाई दिनुपर्ने जिम्मेवारी सम्मान सबै कुरा चाहिँ प्राप्त गरेका छौँ। र राजनीतिक दलहरूले पनि हामीले गरेका कामहरूमा कुनै ठाउँमा अवरोध गर्नुभएको छैन। हामी कसरी सिर्जनात्मक हुने, कसरी नयाँ काम गर्ने, कसरी रत्ननगरको नयाँ पहिचान गराउने अथवा अबको 20 वर्ष पछाडि रत्ननगर कस्तो बनाउने भन्ने सन्दर्भमा राजनीतिक दलको यति चाहिँ सुझबुझपूर्ण र यति चाहिँ सजिलो सहकार्यता चाहिँ धेरै कमै मिल्छ। म त्यसको लागि पनि चाहिँ जहाँ जाँदा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अर्को महत्त्वपूर्ण पाटो छ, हामीले चाहिँ परिषदमा पनि एउटा ठुलो सपना चाहिँ बेचिसकेका छौँ, एउटा सपनाको ठुलो डकुमेन्ट बनाएका छौँ। अघि नै मैले भने यही आर्थिक वर्षमा असार मसान्तसम्म पनि गर्नुपर्ने धेरै कुराहरू अधुरो छाडेर गएको छु। त्यस पछाडि परिषदको सन्दर्भमा पनि हामीले धेरै सपना देखेका छौँ। रत्ननगरको कताबाट रिङ रोड बनाउने, सपिङ कम्प्लेक्स कहाँ बनाउने, त्यस पछाडि गएर बस पार्क कहाँ बनाउने, सौराहामा कस्तो प्रकारको चाहिँ गल्फ कोर्ट बनाउने, अनि शीत भण्डार कता कस्तो बनाउने, हामीले एउटा सपना चाहिँ बनाएर त्यो चाहिँ कागजमा राखेका छौँ। अब त्यो सपना अब यो हाम्रो सपना थियो, हिजो तपाईँ र मेरो सपना थियो अथवा रत्ननगरवासी र मेरो सपना थियो, आज त्यो सपना रत्ननगरवासी तपाईँहरू र चाहिँ हाम्रो अमरनाथ ढकाल सरको चाहिँ सपना भएको छ। त्यस कारणले अबको दिनमा त्यो सपनालाई, त्यो बाटोलाई सँगै पछ्याएर छिटोभन्दा छिटो त्यो सपना पुरा गर्नेतर्फ चाहिँ हाम्रो अमरनाथ ढकाल सर लाग्नुहुनेछ। त्यसमा सम्पूर्ण कर्मचारी साथीहरू र राजनीतिक दल सङ्घ संस्थाका साथीहरू र सम्पूर्ण नगरवासी साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने त्यो सपना पुरा गर्ने सन्दर्भमा हिजो मलाई त तपाईँले जति साथ दिनुभएको थियो अझ त्योभन्दा बढी साथ दिनुहुनेछ भन्ने चाहिँ म आशा गर्छु र उहाँलाई त्यो बाटोमा हिँड्नको लागि नयाँ कार्यकारीज्यूलाई पनि म चाहिँ शुभकामना व्यक्त गर्दछु। धेरै बोले तपाईँहरू सब सुन्दा सुन्दा नै अक्क भइसक्नु होला है, रुनुपर्ने अलिअलि हाँस्या देखेर चाहिँ अलिकति तपाईँहरू चित्त दुखाइराख्नु भयो होला। साँच्चीकै मलाई सहज चाहिँ भएको थिएन। अघि नै मैले भने सरुवा त यसै पनि सरुवा सहज हुँदैन। त्यसमा पनि चाहिँ शुक्रबार राति 12 बजीसम्म चाहिँ म रत्ननगरै कार्यकारी छु, बिहान चाहिँ 5 बजी उठ्दाखेरि चाहिँ देवदहको भएको रहेछु। अनि त्यो अलिकति असहज सोध्दै नसोधै चाहिँ भएकै हो, अप्ठ्यारो लागेको छ। तपाईँहरूसँग चाहिँ यो बिचको यता माया ममतालाई छोडेर जान चाहिँ मलाई चाहिँ त्यति मन छैन। तर त्यति हुँदाहुँदै पनि यो सरुवाले मलाई दुईवटा कुरो दिएको छ। सरुवाले के कुरो दिएको छ भने यस्तो अवस्थामा मेरो सरुवा भएको छ कि राजनीतिक दल, कर्मचारी साथी, जनता, विभिन्न सङ्घ संस्था, पत्रकार साथीहरू लगायत सम्पूर्ण चाहिँ सरोकारवाला साथीहरूसँग एक प्रकारको राम्रो सम्बन्ध भएको अवस्था। हिजो राजनीतिक दलहरूसँग सम्बन्ध बिग्रिरहेको अवस्थामा सरुवा हुन परेको भए मलाई पनि पीडा हुन्थ्यो। एक प्रकारले भन्यो भने सबैजना साथीहरूले राम्रो भनिरहेको अवस्था, सबैजना साथीहरूले मन पराएको अवस्थामा सरुवा हुन परेको छ।
अनि यस्तो सबैजना साथीहरूले राम्रो भनेर भनिरहेको अवस्थामा सरुवा हुनु पाउनु भनेको एक प्रकारको ठुलो गौरवको विषय पनि अपर्च्युनिटी हो। तपाईँलाई चाहिँ मदन भण्डारी त्यही समयमा मरेर मदन भण्डारी भएका हुन्, यदि चाहिँ बीपी कोइराला त्यही समयमा चाहिँ मरेर बीपी भएका हुन्, नत्र तिनीहरू पनि चाहिँ जीपी र चाहिँ सुशील कोइराला जस्तो हुन्थे। त्यस कारणले चाहिँ 63 साल 64 सालतिर प्रचण्ड चाहिँ मरेको भए धेरै माथि ख्याति पुग्थ्यो। त्यस कारण त्यो ख्याति प्राप्त भएको अवस्थामा चाहिँ मर्न पाउनु भनेको त्यो पनि एउटा अपर्च्युनिटी हो, त्यो पनि एउटा सुन्दर चाहिँ अवसर हो। र यो सन्दर्भमा चाहिँ सबैजना साथीहरूले माया गरिरहेको अवस्थामा सरुवा हुन पाउँदा मलाई पनि एकदमै खुसी लागेको छ। अर्को महत्त्वपूर्ण कुरो पाठो यो सरुवाले मलाई अर्को के पनि दिएको छ भन्दाखेरि कर्मचारीको जीवनमा, स्पेसली निजामती कर्मचारीको चाहिँ जीवनमा घरमा बसेर आमा बुवा हजुरआमा श्रीमती छोराछोरीसँग बसेर 9:30 बजे गाडी चढेर अफिस जान पाउनु र चाहिँ 5:30 बजे घरमा आएर झर्ना झरेर चाहिँ जागिर खान पाउनु त नितान्त चाहिँ एकदमै चाहिँ कमको चाहिँ जीवनमा प्राप्त हुन्छ। त्यो पनि यस्तो प्रकारको जागिरको लागि। यो मानेमा यदि म कति शुक्लागण्डकी नगरपालिका कति बस्न पाउँछु मलाई थाहा छैन, अब कति सरकार चेन्ज छ त हटाउन पनि सक्छन्, अथवा म पाएँ भने मेरो अवधि सकेसम्म बढी पुरा गर्छु। यो सन्दर्भमा त्यहाँ रहेर जागिर खाने अवस्था मेरो जीवनमा चाहिँ स्वर्णिम चाहिँ अवसर हुनेछ। किनभने हजुरहरू स्थानीय निकायमा चाहिँ बसेर जागिर खाने साथीहरूको सरुवा नहुने भएर यो पीडा बुझ्नुहुन्न, तर परिवारलाई छोडेर टाढा बसेर जागिर खानु पर्नु आफैमा चाहिँ गाह्रो काम हो। र अहिलेको सन्दर्भमा यो सरुवाले मलाई चाहिँ यो अवसर प्राप्त गरेको छ। यो दुईटा अवसर चाहिँ म दुखित हुँदा हुँदै पनि, तपाईँहरूसँग छुट्न मन नलाग्दा नलाग्दै पनि, र तपाईँहरूको माया प्राप्त गर्दा गर्दै पनि यो सरुवाले मेरो जीवनमा त्यो दुईटा अवसर ल्याएको छ। एउटा सबैले मन पराउँदा पराउँदै मैले चाहिँ सरुवा हुनु परेको छ र अर्को मेरो चाहिँ आफ्नै परिवारसँग बसेर जागिर खाने अवसर मिलेको छ। त्यसकारण म यो सन्दर्भमा के भन्नु भने उपरवाले तेरा लाख लाख सुक्रिया होइन, यो अवसरमा चाहिँ त्यो उपरवालेलाई लाख लाख सुक्रिया दिन चाहन्छु। र जाँदा जाँदै अब तपाईँहरूले त नभन्नु होला, यो चलन चाहिँ के रहेछ भने हाकिमसँग चाहिँ लगभग 1-1.5 वर्ष यसरी चाहिँ बसेर काम गर्ने सिलसिलामा चाहिँ सबै हाकिमको एउटा एउटा नाम राख्ने चलन छ अरे हजुरहरूले भन्नुभएको थियो। अब अहिलेसम्म के नाम राख्नु भएको छ भन्नुभएको होइन, सायद आज पनि भन्नु हुँदैन। र म जो साथीले मलाई एसएमएस गरेर हजुरको नाम यो राखेको छ भनेर सबैभन्दा पहिले एसएमएस पठाउन सक्छ त्यो मेरो चाहिँ नजिकको मित्र हुनेछ, हजुरहरूलाई नजिकको मित्र हुने अवसर छ है त। र जाँदा जाँदै 11 महिना जाँदा जाँदै यो 11 महिना 17 दिनको बसाइमा सहयोग गर्ने सम्पूर्ण मेरो 120 लगभग 120 125 जना कर्मचारी साथीहरू, विभिन्न सङ्घ संस्था, वडा विभिन्न सङ्घ संस्था, त्यस पछाडि गएर चाहिँ राजनीतिक दलका साथीहरू, पत्रकार बन्धुहरू, एनजिओ, गैर सरकारी गैर सरकारी संस्थाका चाहिँ अरू साथीहरू, विभिन्न सरकारवाला चाहिँ साथीहरू, जसलाई मैले अहिले सबैको नाम भन्न नसकौँला, सबैको संस्थालाई सम्झन नसकौँला, जसले रत्ननगर नगरपालिकामा बसेर 11 महिना चाहिँ 17 दिनसम्म चाहिँ राम्रो काम गर्न चाहिँ साथ दिनुभयो, ती सबै साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र विशेष धन्यवाद। आज तपाईँहरूले मलाई ठुलो बोझ दिनुभएको छ, तपाईँहरूले यति धेरै बोझ दिनुभएको छ, यति धेरै बोझ दिनुभएको छ, तपाईँले यति धेरै उपहार दिनुभएको छ, यति धेरै माया दिनुभएको छ, म आभारी छु। र त्यसले मलाई जिन्दगीमा धेरै ठुलो बोझ चाहिँ दिएको छ, त्यो भारी दिनुभएको छ। यो भारी बोकेर म सधैँ हिँड्न सक्छु कि सक्दिनँ, म आफूलाई पनि शङ्का लागेको छ। त्यस कारण म आज प्रयत्न गर्छु त्यो भारी बोकेर म त चाहिँ अगाडि बढ्ने चाहिँ प्रयास गर्छु। र जाँदा जाँदै अहिले चाहिँ हाम्रो चाहिँ रामहरि दाइले भनिसक्नु भएको छ, अरू धेरै साथीहरूले भन्नुभएको छ, देख्दाखेरि चाहिँ हेलो हाई गरिदिनु होला। हेलो हाई मात्रै होइन, म तपाईँहरूलाई भन्छु, तपाईँहरूको नजिकको चाहिँ राम्रो सहर पोखरा हो, म पोखरामा बस्छु र पोखरा जाने बाटोमा शुक्लागण्डकी नगरपालिका पर्छ, म त्यही जागिर खाने मान्छे हो। तपाईँहरूलाई पोखरामा आउनको लागि मेरो निमन्त्रण त छँदैछ, यदि तपाईँहरू पोखराबाट जाँदाखेरि त्यो शुक्लागण्डकी नगरपालिकामा पसेर मलाई नभेटिकन जानुभयो भने तपाईँहरूलाई पाप लाग्छ। त्यति काम गर्नुहोला। तपाईँहरूसँगको यो आत्मीयता मसँग म कहिले पनि बिर्सने छैन। त्यस कारणले गर्दा यो आत्मीयतालाई सधैँ चाहिँ कायम राख्नको लागि पनि त्यो बाटो हिँड्दाखेरि मलाई कहिले नबिर्सनु होला। चाहिँ त्यही तपाईँहरू बिर्सनु भयो भने तपाईँलाई साह्रै पाप लाग्नेछ। फेरि पनि म दोहोऱ्याउँदै तपाईँहरूले दिनुभएको सहयोग, तपाईँहरूले दिनुभएको आत्मविश्वास, तपाईँहरूले दिनुभएको माया, तपाईँहरूले दिनुभएको सम्मान, तपाईँहरूले दिनुभएको सम्झनाप्रति म सधैँ आभार हुनेछु, सधैँ सम्झनेछु। यति धेरै माया गरिदिनु भयो, यति धेरै सहयोग गर्नुभयो, जाने बेला अझ धेरै भावुक बनाइदिनु भयो। यी सबै भावनाहरूलाई चाहिँ समेट्दै अरूले भन्छन् नि, जाने बेला चाहिँ राम्रो राम्रो कुरा चाहिँ लैजानुहोस्, नराम्रो कुरो यतै छोड्नुहोस् भन्नुहुन्छ। म त दुइटै कुरा छोड्दिनँ, किनभने मलाई छोड्नको लागि यो अर्गनाइजेसनमा नराम्रो कुरो केही भएन। त्यस कारण म सबै कुराहरूलाई लानेछु, सबै कुरा सम्झन्छु, तपाईँहरूलाई सधैँ सम्झनेछु। यस्तै गरेर चाहिँ जिन्दगी चलाउनु पाऊँ, यस्तै तरिकाले जागिर खान पाऊँ। तपाईँहरू पनि सबै हाकिमहरूको नजरमा यसरी नै राम्रो बनिराख्नुहोस्। तपाईँहरूलाई पनि शुभकामना।
हामी सबैलाई शुभकामना, रत्नगरवासीलाई शुभकामना, नयाँ आउने कार्यकारी सरलाई पनि धेरै धेरै शुभकामना र सबैलाई फेरि पनि मेरो मुटुदेखि चाहिँ धेरै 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 धन्यवाद भन्न चाहन्छु। अझै भनिराख्न मन लागिरहेछ मलाई, यो मन छोड्नै मन लागिरहेको छैन, तपाईँलाई धन्यवाद भनिराख्न मन लागेको छ, किनभने तपाईँहरू मेरो मनमा सधैँ रहनुहुन्छ। म सधैँ सधैँ तपाईँहरूलाई धन्यवाद भनिराख्नु छु। हस्त धन्यवाद, नमस्कार।